तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV.
जय मसीह सबैलाई। हाम्रा छिमेकीहरू मुस्लिमहरूको लागि हामीले प्रार्थना गरिरहेका छौँ। आशा छ तपाईँ सबैजना यो प्रार्थना अभियानमा सहभागी हुनुहुनेछ। प्रार्थना गरेको कारणले गर्दा तपाईँ र मुस्लिम समुदाय आशिषित हुनेछ भन्ने हामीले आशा गरेका छौँ। प्रार्थना एउटा प्रेम हो। प्रार्थनाले प्रेम जन्माउँछ र प्रेमले मानिसहरूप्रति वास्ता जगाउँछ र वास्ताले क्रिस्टप्रति मोहित गर्छ। आउनुहोस्, हामी सबै मुस्लिम संसारका लागि प्रार्थना गरौँ। उनीहरू हाम्रा दाजुभाइहरू हुन्, हाम्रा साथीहरू हुन्, हाम्रा इष्टमित्र हुन्। जसरी हामीले उद्धार र मुक्तिको बाटो पाएका छौँ, त्यसरी उनीहरूले पनि पाउन सकुन्। यो प्रार्थनामा परमेश्वरले आशिष दिउन्।
दिन 26 वैशाख 25 2078 मे 8, हामबर्ग, जर्मनी, जनसङ्ख्या 80,000।
करिम पाकिस्तानबाट आएका एक जवान मानिस जसले जर्मनीको हामबर्गमा भएको फेजल ओमर मस्जिदको ढोकामा मेरो प्रतीक्षामा बसिरहेका थिए। यो सहरको सबैभन्दा पुरानो मस्जिद हो, जुन सन् 1957मा खुला गरिएको थियो। उसले मलाई वरपर देखाउँदै अहमदिया मुस्लिम जमातको इतिहासको बारेमा बताउन लागे, जुन विगतको 19औं शताब्दीतिर भारतको पन्जाबबाट यस इस्लामिक पुनर्जागरणको अभियान सुरु भएको थियो। अहमदियालीहरूका संस्थापकले परमेश्वरबाट इस्लामको पुनर्जागरणका लागि पठाइएको एक अगमवक्ता हुन् भनी दाबी गर्दछन्। उसले दाबी गरेको कुरा गर्दा धेरै नै विवाद भयो र उसका अनुयायीहरूले दक्षिण एसियामा सतावट भोग्नु परेको थियो। यसकारण कोही पश्चिमतिर भागे भने कोही चाहिँ हामबर्गतिर आए। करीबले बताउँदै थियो कि वर्तमान अहमदियासका अगुवाले स्याटेलाइटद्वारा सबै समुदायका लागि शुक्रबारको प्रवचन दिँदैछन्। अहमदिया मुस्लिम समुदायको नीति वाक्य भनेको सबैका लागि प्रेम, कसैलाई पनि घृणा नगर्नु भन्ने हो र तिनीहरूले यस प्रकारको कार्यहरूलाई हामबर्गको समाजमा पनि प्रशस्त प्रचार गरिरहेका छन्। प्रत्येक नयाँ वर्षको दिनमा सहरभित्र पटाकाहरू जलेर बाँकी रहेका काम नलाग्ने फोहोरहरूलाई तिनीहरूले सफा गर्ने गर्दछन्। रक्तदानका कार्यहरू, बोट बिरुवाहरू रोप्ने, वृक्षारोपण जस्ता कार्यहरूलाई तिनीहरूले आफूले सक्ने क्षेत्रहरूमा गई जुन देशमा तिनीहरू बसिरहेका छन् ती ठाउँहरूलाई आशिषित बनाउन यी कार्यहरू गर्दछन्। त्यहाँ जर्मनीमा कोही पनि त्यस्तो येशूलाई पछ्याउने मानिस छैनन् जो अहमदियाका अभियानबाट आएका छन् र तिनीहरूसँग येशूलाई विश्वास गर्ने मानिसहरूसँग पनि त्यति कुराकानी हुँदैन। हामी कसरी प्रार्थना गर्न सक्छौँ? नेपालको तराई क्षेत्रमा भएका धेरै दैवी प्रकोपमा क्रिस्चियनहरूले मुस्लिमहरूलाई पनि सहायता पुर्याई ख्रीष्टको प्रेम देखाउन सकुन् र विभिन्न प्रकारका धार्मिक आक्रमण हुँदा क्रिस्चियनहरूले मुस्लिम धर्मावलम्बीहरूलाई सहायता दिन सकुन् र परमेश्वरको प्रेम प्रकट गराउन सकुन्। हामबर्गमा भएका अहमदियाहरूका लागि तिनीहरू त्यस सहरमा सेवा गरिरहेका क्रिस्चियनहरूबाट एक अर्काको माध्यमबाट सम्बन्ध विस्तार गर्दै र सिक्दै जान सकुन् भनी प्रार्थना गरौँ। एफिसी 2 अध्यायको 8-9 पद। जर्मनीमा करिब 4 लाख अहमदियासीहरू बसोबास गर्छन्। तिनीहरूका साथसाथै मुस्लिम र अन्य पहिलेदेखि नै हामबर्गमा बसोबास गर्दै आइरहेका मानिसहरूको निम्ति पनि प्रार्थना गरौँ। यूहन्ना 3 अध्यायको 16। हरेक क्रिस्चियन सेवकहरू जहाँ मुस्लिमहरूको बसोबास हुन्छन् त्यहाँको सहरमा तिनीहरू पालन गर्ने संस्कृति, परम्परा, विधिहरू र अनुभवहरूलाई राम्रोसँग बुझ्नु महत्त्वपूर्ण हुन्छ। हामबर्गमा काम गर्ने सेवकहरूले त्यस सहरमा रहेको मुस्लिमहरूको बारेमा यहाँ लेखकले बताए।
हरेक क्रिस्चियन सेवकहरू जहाँ मुस्लिमहरूको बसोबास हुन्छन् त्यहाँको सहरमा तिनीहरू पालन गर्ने संस्कृति, परम्परा, विधिहरू र अनुभवहरूलाई राम्रोसँग बुझ्नु महत्त्वपूर्ण हुन्छ। हामबर्गमा काम गर्ने सेवकहरूले त्यस सहरमा रहेका मुस्लिमहरूको बारेमा यहाँ लेखकले बताए जस्तै गरी सबै कुराहरू बुझ्न आवश्यक हुन्छन्। 1 कोरिन्थी 13:12 पद।
मुस्लिमहरूको लागि 30 दिने प्रार्थना अभियानमा सहभागी हुनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद। यो प्रार्थना अभियानबारे यदि कुनै जिज्ञासा, सल्लाह, सुझाव अर्थात् प्रतिक्रिया छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। इमेल ठेगाना yneighbours@gmail.com। तपाईँको आजको दिन आशिषमय बितोस्। धन्यवाद। जय मसीह।
तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV.